साथीहरु, तपाईहरुले आफ्नो टिकटक एकाउन्टमा सर्च गरिएको हिस्ट्रीलाई डिलिट गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा कसरी गर्ने तरिका सिकाउन गइरहेको छु। त साथीहरु, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरुमाझ सेयर गरिदिनु होला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरु, आफ्नो टिकटक एकाउन्टमा सर्च गरेको हिस्ट्रीलाई डिलिट गर्नको लागि सबभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको टिकटकलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको टिकटकलाई ओपन गरिसकेपछि तपाईहरुले माथितिर साइडमा रहेको सर्चको आइकनमा क्लिक गर्नुहोला। सर्चको आइकनमा क्लिक गर्दा साथीहरु, तपाईहरुले जति पनि आफ्नो टिकटकमा सर्च गर्नुभएको हुनुहुन्छ त्यो सर्चहरु तपाईहरुको यहाँ सो हुन्छ। त्यसको तल तपाईहरुले हेल्प अस इम्प्रुभ हेर्न सक्नुहुन्छ। त्यो हेल्प अस इम्प्रुभमा तपाईहरुले क्लिक गर्नुहोला। हेल्प अस इम्प्रुभमा क्लिक गरिसकेपछि साथीहरु, यहाँ तपाईहरुले विभिन्न अप्सनहरु हेर्न सक्नुहुन्छ। तपाईले search history can not be seen माथितिर रहेकोमा टिक लगाइदिनु होला। यसरी टिक लगाएर सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि साथीहरु, तपाईहरुले एकछिन बाद हेर्नुहोला, तपाईको जुन टिकटक एकाउन्टमा जति पनि तपाईले सर्च गर्नुभएको हिस्ट्री हुन्छ सबै यहाँबाट डिलिट हुन्छ र आगामी दिनहरूमा तपाईले यदि आफ्नो टिकटक एकाउन्टमा सर्च गर्नुहुन्छ भने त्यो सर्च गरेको हिस्ट्री सो हुँदैन। त साथीहरु, तपाईहरुले यसरी आफ्नो टिकटक एकाउन्टमा सर्च गरेको हिस्ट्रीलाई बन्द गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।